नमस्कार तथा हार्दिक स्वागत छ। आज 2083 साउन 23 गते शनिबार। आजको दैनिक राशिफलमा हामी 12वटै राशिको प्रेम, पारिवारिक जीवन, करियर, आर्थिक अवस्था, स्वास्थ्य, यात्रा, भाग्य र भावनात्मक पक्षबारे ग्रह नक्षत्रले दिएका संकेतहरू प्रस्तुत गर्नेछौं। आजको दिन तपाईका लागि कस्तो रहनेछ, कुन कुरामा सावधानी अपनाउने र कुन अवसरलाई सही रूपमा उपयोग गर्ने भन्ने सम्पूर्ण जानकारी जान्न भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। अब सुरु गरौं आजको राशिफल। मेष राशि। आजको दिन तपाईका लागि संवाद, धैर्य र समझदारीको परीक्षा लिने दिन बन्न सक्छ। कुनै सामान्य जस्तो देखिने कुराकानीले पनि गहिरो अर्थ राख्न सक्छ, त्यसैले हतारमा निष्कर्ष निकाल्नु वा आफ्नो कुरा मात्र राख्नुभन्दा अगाडि अर्काको कुरा ध्यानपूर्वक सुन्नु राम्रो हुनेछ। तपाईले प्रेम, परिवार वा साथीभाइसँग न्यानो व्यवहार र मिठो बोली अपनाउनुभयो भने सम्बन्ध अझ बलियो बन्ने सम्भावना छ। कार्यक्षेत्रमा पनि तपाईको बोल्ने शैली र निर्णय गर्ने तरिकाले राम्रो प्रभाव पार्नेछ। नयाँ काम सुरु गर्नुभन्दा पहिले आवश्यक जानकारी राम्रोसँग बुझ्नुहोस्, निर्देशनहरू पुष्टि गर्नुहोस् र महत्त्वपूर्ण कुराहरू लेखेर राख्नुहोस्। आज जिम्मेवारीपूर्वक गरिएको सानो काम वा स्पष्ट जानकारीले तपाईप्रति विश्वास बढाउन सक्छ। हतारमा निर्णय गर्नुको सट्टा योजनाबद्ध रूपमा अघि बढ्नु नै सफलता दिलाउने उपाय हुनेछ। स्वास्थ्यतर्फ दिनभर धेरै सोच्ने वा फोन, कम्प्युटर तथा सन्देशहरूमा व्यस्त रहँदा मानसिक थकान महसुस हुन सक्छ। बीचबीचमा केही मिनेट विश्राम लिनुहोस्, गहिरो सास फेर्नुहोस् र छोटो पैदल हिँड्नुहोस्। केही समय मोबाइलबाट टाढा रहँदा मन शान्त हुनेछ र ऊर्जा पनि कायम रहनेछ। यदि यात्रा गर्नुपर्ने अवस्था आयो भने बैठक, अध्ययन, काम वा पारिवारिक आवश्यकताका लागि छोटो यात्रा सफल हुन सक्छ। समयमै घरबाट निस्कनुहोस् र हतार नगर्नुहोस्। शान्त र व्यवस्थित यात्राले दिनभरको काम सहज रूपमा सम्पन्न गराउन मद्दत गर्नेछ। भाग्यको साथ आज ठूलो चमत्कारमा भन्दा सही समयमा गरिएको सही कुराकानी, पठाइएको सन्देश वा समयमै सम्झिएको एउटा महत्त्वपूर्ण विवरणमा लुकेको देखिन्छ। तपाईको सफलता आज गति होइन, संयम र उपस्थितिमा निर्भर रहनेछ। वृष राशि। आज घर परिवार र व्यक्तिगत जीवनसँग सम्बन्धित विषयहरू तपाईको प्राथमिकतामा रहनेछन्। सामान्य देखिने पारिवारिक कुराकानी वा घरसँग सम्बन्धित निर्णयले पनि तपाईको मनमा गहिरो प्रभाव पार्न सक्छ। आज आफूलाई सोध्नुहोस् कि तपाई केवल पुरानै बानीलाई निरन्तरता दिइरहनु भएको छ वा वास्तवमै आफूलाई शान्ति र सन्तुष्टि दिने कुरा रोज्दै हुनुहुन्छ। परिवारसँग खुलेर कुरा गर्दा धेरै अन्यल हट्न सक्छ। कार्यक्षेत्रमा पनि आज आर्थिक सुरक्षा, समयको सही उपयोग र भविष्यको योजनामा ध्यान दिनुपर्ने दिन हो। कुनै काम स्वीकार गर्नु अघि त्यसको मूल्य र महत्व राम्ररी मूल्याङ्कन गर्नुहोस्। आफ्नो मेहनतको उचित सम्मान र प्रतिफल सुनिश्चित गर्नुहोस्। आज आत्मविश्वासका साथ गरिएको व्यावहारिक निर्णयले भविष्यका लागि बलियो आधार तयार गर्न सक्छ। स्वास्थ्यका दृष्टिले शरीरलाई आराम र पोषण दुवै आवश्यक पर्नेछ। तनाव वा पारिवारिक चिन्ताले घाँटी, छाती वा पेटमा असर पर्न सक्छ। समयमै पौष्टिक भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र आफ्नो वरिपरिको वातावरण सफा तथा व्यवस्थित राख्ने प्रयास गर्नुहोस्। शान्त वातावरणले मन र शरीर दुवैलाई सन्तुलित राख्न मद्दत गर्नेछ। यात्राको सम्भावना भए घरायसी काम, किनमेल वा परिवारसँग सम्बन्धित आवश्यक कामका लागि छोटो दूरीको यात्रा हुन सक्छ। अनावश्यक रूपमा धेरै ठाउँमा घुम्नुभन्दा आवश्यक काम पूरा गरेर समयमै घर फर्कनु राम्रो हुनेछ। भाग्यले आज साना तर उपयोगी अवसरहरू प्रदान गर्न सक्छ। घरको कुनै समस्या समाधान हुनु, राम्रो किनमेलको अवसर मिल्नु वा परिवारबाट सहयोग प्राप्त हुनु तपाईका लागि राहतको कारण बन्न सक्छ। आज स्थिरता र विवेकपूर्ण निर्णय नै तपाईको सबैभन्दा ठूलो भाग्य हुनेछ। मिथुन राशि। आज तपाईको व्यक्तित्व र विचारले अरूको ध्यान सहजै आकर्षित गर्न सक्छ। मानिसहरूले तपाईका कुरा ध्यान दिएर सुन्नेछन् र तपाईको व्यवहारबाट प्रभावित हुन सक्छन्। तर आजको सफलता धेरै बोल्नुमा होइन, सही समयमा सही कुरा गर्नुमा निर्भर रहनेछ। आफ्ना भावना र आवश्यकताहरू स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने सम्बन्धहरू अझ विश्वासिलो र बलियो बन्नेछन्। कार्यक्षेत्रमा आज तपाईका नयाँ विचार, योजना वा सुझावले राम्रो प्रशंसा पाउन सक्छ। सहकर्मी वा समूहसँग मिलेर काम गर्दा तपाईको नेतृत्व क्षमता झन राम्रोसँग देखिनेछ। अनुभवका आधारमा आफ्नो धारणा राख्नुहोस् र व्यक्तिगत सफलताभन्दा सामूहिक उपलब्धिलाई प्राथमिकता दिनुहोस्।
आज गरिएको एउटा सानो प्रयासले भविष्यमा ठूलो अवसरको ढोका खोल्न सक्छ। स्वास्थ्यका दृष्टिले दिनभर धेरै मानिससँग भेटघाट, फोन वा सामाजिक गतिविधिमा व्यस्त रहँदा मानसिक थकान महसुस हुन सक्छ। त्यसैले बीचबीचमा केही समय आफ्नै लागि निकाल्नुहोस्। हल्का व्यायाम, स्ट्रेचिङ वा केही समय शान्त वातावरणमा बसेर गहिरो सास फेर्नुले तपाईको ऊर्जा पुनः बढाउन मद्दत गर्नेछ। यात्राको सम्भावना भए साथीभाइसँग भेटघाट, बैठक वा सामाजिक कार्यक्रममा सहभागी हुन छोटो दूरीको यात्रा हुन सक्छ। यात्रा सहज रहनेछ, तर धेरै काम एकैपटक गर्ने प्रयास नगर्नुहोस्। समयको सही व्यवस्थापनले दिनलाई अझ सफल बनाउनेछ। भाग्यले आज नयाँ चिनजान, निमन्त्रणा वा उपयोगी सल्लाहका माध्यमबाट साथ दिन सक्छ। सामान्य जस्तो देखिने भेटघाटले पनि भविष्यमा राम्रो अवसर ल्याउन सक्छ। त्यसैले नयाँ सम्बन्धलाई हल्का रूपमा नलिनुहोस् र सबैसँग सकारात्मक व्यवहार राख्नुहोस्। कर्कट राशि, आजको दिन तपाईका लागि आत्मचिन्तन र मानसिक सन्तुलन कायम राख्ने दिन बन्न सक्छ। दिनको सुरुवातमै केही समय आफ्नै मन र भावनालाई बुझ्न दिनुहोस्। सबै कुरा तुरुन्तै अरूसँग साझा गर्न आवश्यक छैन। शान्त भएर परिस्थितिलाई हेर्नुभयो भने धेरै समस्याको समाधान आफै देखिन थाल्नेछ। परिवार वा प्रियजनसँगको सम्बन्ध पनि तपाईको धैर्य र कोमल व्यवहारले अझ मधुर बन्नेछ। कार्यक्षेत्रमा आज जिम्मेवारी बढ्न सक्छ, तर हतारमा निर्णय गर्नु उचित हुने छैन। कुनै योजना सार्वजनिक गर्नु अघि त्यसलाई राम्ररी समीक्षा गर्नुहोस्। आफ्नो काममा अनुशासन र संयम देखाउनुभयो भने वरिष्ठ वा सहकर्मीहरूको विश्वास जित्न सक्नुहुनेछ। पर्दा पछाडि गरिएको मेहनतले निकट भविष्यमा राम्रो परिणाम दिने संकेत देखिन्छ। स्वास्थ्यका दृष्टिले शरीरले आज पर्याप्त आरामको माग गर्न सक्छ। लगातारको मानसिक तनावले छाती, पेट वा निद्रामा असर पार्न सक्छ। पर्याप्त पानी पिउनुहोस्, समयमै भोजन गर्नुहोस् र सम्भव भएसम्म केही समय शान्त वातावरणमा बिताउनुहोस्। आफूलाई अत्यधिक थकान महसुस भए जबरजस्ती काम नगरी विश्राम लिनु नै बुद्धिमानी हुनेछ। यात्राको सम्भावना भए काम, कार्यालय वा आवश्यक व्यक्तिगत कामका लागि छोटो यात्रा हुन सक्छ। यात्रा गर्दा हतार नगर्नुहोस् र समय व्यवस्थापनमा विशेष ध्यान दिनुहोस्। शान्त र व्यवस्थित यात्राले दिनभरको काम सहज बनाउनेछ। भाग्यले आज तपाईलाई प्रत्यक्षभन्दा अप्रत्यक्ष रूपमा साथ दिनेछ। समयमै गरिएको तयारी, सही निर्णय वा धैर्यका साथ पर्खिएको अवसरले भविष्यमा राम्रो लाभ दिलाउन सक्छ। आजको दिन देखावटी भन्दा जिम्मेवारी र निरन्तरताले बढी फल दिनेछ। सिंह राशि, आज तपाईको आत्मविश्वास र सकारात्मक ऊर्जा अरूको ध्यान आकर्षित गर्नेछ। तपाई जहाँ जानुहुन्छ त्यहाँ आफ्नो उपस्थितिको प्रभाव छोड्न सक्नुहुन्छ। तर आजको दिन केवल आफ्नै सफलतामा केन्द्रित हुनुभन्दा पनि अरूलाई साथ लिएर अघि बढ्दा अझ राम्रो परिणाम प्राप्त हुनेछ। आफ्ना योजना र विचार परिवार, साथी वा जीवनसाथीसँग साझा गर्नुभयो भने उनीहरूको साथ र सुझावले तपाईलाई थप प्रेरणा मिल्नेछ। कार्यक्षेत्रमा आज नेतृत्व क्षमता देखाउने राम्रो अवसर प्राप्त हुन सक्छ। नयाँ योजना प्रस्तुत गर्ने, समूहसँग मिलेर काम गर्ने वा कुनै महत्त्वपूर्ण निर्णय लिने समय आउन सक्छ। आत्मविश्वासका साथ आफ्ना विचार राख्नुहोस्, तर अरूको सुझावलाई पनि सम्मान गर्नुहोस्। सहयोगी भावना राखेर काम गर्नुभयो भने सफलता र प्रशंसा दुवै प्राप्त हुने सम्भावना बलियो छ। स्वास्थ्यका दृष्टिले दिनभरको व्यस्तता र सामाजिक गतिविधिका कारण शरीरलाई पर्याप्त आराम दिन आवश्यक हुनेछ। प्रशस्त पानी पिउनुहोस्, हल्का व्यायाम गर्नुहोस् र लामो समयसम्म मोबाइल वा कम्प्युटर प्रयोग गरेपछि केही समय विश्राम लिनुहोस्। आफ्नो ऊर्जा एकैपटक धेरै काममा खर्च नगरी सन्तुलित रूपमा प्रयोग गर्नुभयो भने दिनभर ताजगी महसुस हुनेछ। यात्राको सम्भावना भए साथीभाइसँगको भेटघाट, बैठक वा सामाजिक कार्यक्रममा सहभागी हुनुपर्ने हुन सक्छ। यात्रा रमाइलो रहनेछ, तर समयको सही व्यवस्थापन गर्नुभयो भने अनावश्यक हतारबाट बच्न सक्नुहुनेछ। भाग्यले आज नयाँ अवसर, निमन्त्रणा वा प्रभावशाली व्यक्तिसँगको भेट मार्फत साथ दिन सक्छ। आत्मविश्वासका साथ अघि बढ्दै अरूको सुझावलाई पनि स्वीकार गर्नुभयो भने सानो अवसरले पनि भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। कन्या राशि, आजको दिन जिम्मेवारी र व्यक्तिगत सम्बन्धबीच सन्तुलन मिलाउनु पर्ने दिन बन्न सक्छ। कामको व्यस्तताका कारण परिवार वा प्रियजनलाई पर्याप्त समय दिन नसकेको महसुस हुन सक्छ।
यस्तो अवस्थामा सबै कुरा एक्लै सम्हाल्ने प्रयास नगरी आफ्नो अवस्था स्पष्ट रूपमा बताउनु राम्रो हुनेछ। खुला संवादले गलतफहमी हटाउनेछ र सम्बन्धमा विश्वास अझ मजबुत बनाउनेछ। कार्यक्षेत्रमा आज तपाईको अनुशासन, जिम्मेवारी र व्यवहारिक सोचले राम्रो परिणाम दिनेछ। कुनै महत्वपूर्ण निर्णय लिनुअघि सबै पक्षलाई राम्रोसँग मूल्याङ्कन गर्नुहोस्। आर्थिक विषय, साझेदारी वा गोप्य जानकारीसँग सम्बन्धित काममा विशेष सावधानी अपनाउनु आवश्यक छ। आज सोचविचार गरेर गरिएको निर्णयले भविष्यमा आउने ठूलो समस्याबाट जोगाउन सक्छ। स्वास्थ्यका दृष्टिले लगातारको काम र मानसिक दबावले शरीरमा थकान महसुस हुन सक्छ। विशेष गरी काँध, घाँटी, जबडा वा पाचन प्रणालीमा असर देखिन सक्छ। कामलाई साना साना भागमा विभाजन गरेर अघि बढ्नुहोस् र बीचबीचमा विश्राम लिन नबिर्सनुहोस्। पर्याप्त पानी पिउने, समयमै भोजन गर्ने र गहिरो सास फेर्ने बानीले शरीरलाई सन्तुलित राख्नेछ। यात्राको सम्भावना भए कार्यालय, आवश्यक कागजी काम वा महत्वपूर्ण भेटघाटका लागि छोटो दूरीको यात्रा हुन सक्छ। यात्रा गर्नु अघि आवश्यक कागजात र समयको राम्रो तयारी गर्नुहोस्। योजनाबद्ध यात्रा सफल र फलदायी रहनेछ। भाग्यले आज जिम्मेवारीपूर्वक गरिएको काम, सही समयको निर्णय र स्पष्ट व्यवहारका माध्यमबाट साथ दिनेछ। कठिन लागिरहेको कुनै विषय आज सहज रूपमा समाधान हुन सक्छ। अनुशासन र धैर्य नै आज तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। तुला राशि। आजको दिन नयाँ सोच, सकारात्मक संवाद र प्रेरणादायी भेटघाटले भरिएको हुन सक्छ। तपाईको वरिपरिका मानिसहरूसँग भएको सामान्य कुराकानीले पनि नयाँ दृष्टिकोण दिन सक्छ। सबैलाई खुसी पार्ने प्रयास गर्नुको सट्टा आफ्नो वास्तविक विचार इमानदारीपूर्वक व्यक्त गर्नुहोस्। मन खोलेर गरिएको संवादले सम्बन्धमा आत्मीयता र विश्वास दुवै बढाउनेछ। कार्यक्षेत्रमा आज नयाँ योजना, अध्ययन, तालिम वा समूहसँग मिलेर काम गर्ने अवसर प्राप्त हुन सक्छ। आफ्ना विचारहरू आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोस् र अरूको सुझावलाई पनि सम्मानपूर्वक स्वीकार गर्नुहोस्। आज तपाईको दूरदर्शी सोच र सहकार्य गर्ने क्षमता नै सफलताको मुख्य आधार बन्न सक्छ। सानो अवसरलाई पनि बेवास्ता नगर्नुहोस्, किनकि त्यसले भविष्यमा ठूलो उपलब्धिको ढोका खोल्न सक्छ। स्वास्थ्यका दृष्टिले धेरै सोच्ने वा लगातार सामाजिक सञ्जाल र फोनमा व्यस्त रहँदा मानसिक थकान महसुस हुन सक्छ। त्यसैले केही समय प्रकृतिमा बिताउने, हल्का हिँड्ने वा ध्यान गर्ने प्रयास गर्नुहोस्। नियमित भोजन, पर्याप्त पानी र पर्याप्त विश्रामले शरीर तथा मन दुवैलाई सन्तुलित राख्नेछ। यात्राको सम्भावना भए साथीभाइसँग भेटघाट, अध्ययन, कुनै कार्यक्रममा सहभागिता वा छोटो भ्रमण हुन सक्छ। यात्रा रमाइलो र फलदायी रहने संकेत छ, तर समयको व्यवस्थापनमा ध्यान दिनु आवश्यक हुनेछ। भाग्यले आज नयाँ चिनजान, उपयोगी जानकारी वा प्रेरणादायी सुझाव मार्फत साथ दिन सक्छ। सही समयमा प्राप्त भएको एउटा सल्लाहले तपाईको आगामी योजनालाई नयाँ दिशा दिन सक्छ। खुला सोच र सकारात्मक व्यवहारले आज भाग्यको साथ अझ बलियो बनाउनेछ। वृश्चिक राशि। आजको दिन तपाईका लागि सम्बन्ध, विश्वास र जिम्मेवारीलाई सन्तुलित राख्ने दिन बन्न सक्छ। सामान्य जस्तो देखिने कुनै कुराकानीले पनि मनमा गहिरो असर पार्न सक्छ, विशेष गरी यदि तपाईलाई आफ्नो मेहनत वा भावनाको कदर भइरहेको छैन भन्ने महसुस भएको छ भने। तर आज हतारमा प्रतिक्रिया दिनुभन्दा पहिले परिस्थिति बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। स्पष्ट र शान्त रूपमा राखिएको कुरा नै सबैभन्दा प्रभावकारी हुनेछ। कार्यक्षेत्रमा आज साझेदारी, आर्थिक विषय वा साझा जिम्मेवारीसँग सम्बन्धित काममा विशेष ध्यान दिनुपर्ने देखिन्छ। कुनै सम्झौता, हिसाब किताब वा गोप्य जानकारीसँग सम्बन्धित विषयलाई व्यवस्थित राख्नुहोस्। कामलाई स्पष्ट रूपमा विभाजन गर्नुभयो भने अनावश्यक तनाव कम हुनेछ। आज सानो तर व्यवहारिक सुधारले भविष्यमा ठूलो समस्या टार्न सक्छ। स्वास्थ्यका दृष्टिले मानसिक दबावको असर शरीरमा छिट्टै देखिन सक्छ। पेट, ढाड, जबडा वा शरीरको तल्लो भागमा तनाव महसुस हुन सक्छ। समयमै भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र आफ्नो दैनिक तालिकालाई धेरै अस्तव्यस्त हुन नदिनुहोस्। नियमित बानीले आज तपाईलाई धेरै राहत दिनेछ। यात्राको सम्भावना भए काम, स्वास्थ्य, वित्तीय काम वा आवश्यक कागजी प्रक्रियाका लागि छोटो दूरीको यात्रा हुन सक्छ। अनावश्यक रूपमा धेरै ठाउँमा जानुभन्दा आवश्यक काममा केन्द्रित रहनु राम्रो हुनेछ। भाग्यले आज अव्यवस्थित कुरा मिलाउने, अधुरो काम पूरा गर्ने वा स्पष्ट निर्णय लिने व्यक्तिलाई साथ दिनेछ। ठूलो जोखिम लिनुभन्दा सानो तर सही कदम चाल्नु अधिक लाभदायक हुनेछ। अनुशासन र व्यावहारिक सोच नै आज तपाईको बलियो पक्ष बन्नेछ। धनुराशि। आजको दिन सम्बन्ध र संवादका माध्यमबाट नयाँ कुरा सिक्ने अवसर मिल्न सक्छ। कुनै नजिकको व्यक्तिसँग भएको कुराकानीले तपाईको सोचाइमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। आफ्नो विचार मात्र सही ठान्नुको सट्टा अरूको अनुभवलाई पनि ध्यानपूर्वक सुन्नुहोस्। धैर्य र खुला सोचका साथ गरिएको संवादले सम्बन्धलाई अझ बलियो र विश्वासिलो बनाउनेछ। कार्यक्षेत्रमा आज साझेदारी, ग्राहक, सहकर्मी वा नयाँ सम्पर्कसँग सम्बन्धित काममा राम्रो प्रगति हुन सक्छ। कुनै योजना प्रस्तुत गर्दा आफ्ना विचार स्पष्ट रूपमा राख्नुहोस् र सुझावहरूलाई सकारात्मक रूपमा लिनुहोस्। परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्न सक्ने क्षमता नै आज तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। सहकार्यबाट अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुने सम्भावना छ। स्वास्थ्यका दृष्टिले दिनभर धेरै काम वा धेरै सोचाइका कारण शरीरलाई पर्याप्त आराम दिन आवश्यक हुनेछ। समयमै भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र लामो समय एउटै स्थानमा बसेर काम गर्नुपरे बीचबीचमा उठेर शरीर चलाउनुहोस्। हल्का व्यायाम वा केही समय खुला हावामा बिताउँदा मन र शरीर दुवै ताजा महसुस हुनेछ। यात्राको सम्भावना भए काम, अध्ययन, बैठक वा कुनै महत्वपूर्ण व्यक्तिसँग भेटघाटका लागि यात्रा हुन सक्छ। यात्रा अघि आवश्यक जानकारी र समयको राम्रो व्यवस्थापन गर्नुभयो भने सबै काम सहज रूपमा सम्पन्न हुनेछ। भाग्यले आज अनुभवी व्यक्ति, गुरु, साथी वा साझेदारबाट प्राप्त हुने उपयोगी सुझाव मार्फत साथ दिन सक्छ। सामान्य जस्तो लाग्ने एउटा सल्लाहले पनि भविष्यको महत्वपूर्ण निर्णयमा ठूलो भूमिका खेल्न सक्छ। त्यसैले नयाँ अवसर र नयाँ विचारप्रति खुला मन राख्नुहोस्। मकर राशि। आजको दिन घर परिवार र कामबीच सन्तुलन मिलाउनु पर्ने अवस्था आउन सक्छ। जिम्मेवारीहरू बढेको महसुस भए पनि सबै कुरा एक्लै सम्हाल्ने प्रयास नगर्नुहोस्। परिवारका सदस्यहरूसँग खुला रूपमा कुरा गर्नुहोस् र आवश्यक सहयोग माग्न हिचकिचाउनु पर्दैन। सानो सहयोगले पनि तपाईको बोझ धेरै हल्का बनाउन सक्छ। कार्यक्षेत्रमा आज योजनाबद्ध रूपमा काम गर्नुभयो भने राम्रो सफलता प्राप्त हुनेछ। अधुरा काम पूरा गर्ने, तालिका व्यवस्थित गर्ने वा कार्यालयका साना समस्याहरू समाधान गर्ने अवसर मिल्न सक्छ। कुनै कामलाई पछि सार्नुको सट्टा समयमै सम्पन्न गर्नुभयो भने वरिष्ठ र सहकर्मीहरूको विश्वास अझ बढ्नेछ। आज तपाईको अनुशासन र निरन्तर मेहनत नै सबैभन्दा ठूलो बल हुनेछ। स्वास्थ्यका दृष्टिले शरीरलाई नियमित दिनचर्या आवश्यक पर्नेछ। समयमै भोजन गर्नुहोस्, पर्याप्त आराम लिनुहोस् र लामो समय एउटै अवस्थामा बसेर काम नगर्नुहोस्। विशेष गरी ढाड, घुँडा वा पाचन प्रणालीमा सामान्य असहजता महसुस हुन सक्छ, त्यसैले हल्का व्यायाम र पर्याप्त पानीले धेरै राहत दिनेछ। यात्राको सम्भावना भए काम, घरायसी जिम्मेवारी वा आवश्यक किनमेलका लागि छोटो दूरीको यात्रा हुन सक्छ। धेरै ठाउँमा एकै पटक जाने योजना बनाउनुभन्दा आवश्यक कामलाई प्राथमिकता दिनु राम्रो हुनेछ। व्यवस्थित यात्राले समय र ऊर्जा दुवै बचाउनेछ। भाग्यले आज साना तर महत्त्वपूर्ण काम समयमै सम्पन्न गर्नुभएकोमा साथ दिनेछ। घरको कुनै समस्या समाधान हुनु, कार्यालयमा सहयोग मिल्नु वा दैनिक काम सहज हुनु नै आजको ठूलो उपलब्धि बन्न सक्छ। साना उपलब्धिलाई पनि महत्त्व दिनुहोस्, किनकि तिनैले भविष्यको ठूलो सफलता निर्माण गर्छन्। कुम्भ राशि। आजको दिन तपाईका लागि रमाइलो भेटघाट, सिर्जनात्मक सोच र सम्बन्धमा नयाँ ऊर्जा ल्याउने दिन बन्न सक्छ। धेरै गम्भीर भएर सबै कुरा विश्लेषण गर्नुको सट्टा आज जीवनका साना खुसीहरूलाई पनि खुला मनले स्वीकार गर्नुहोस्। साथी, जीवनसाथी वा मनपर्ने व्यक्तिसँग बिताएको सामान्य समयले पनि मनमा ठूलो सन्तुष्टि दिन सक्छ। मुस्कान र सहज व्यवहारले सम्बन्ध अझ नजिक बनाउनेछ। कार्यक्षेत्रमा आज सहकार्य र नयाँ सोचले राम्रो परिणाम दिन सक्छ। कुनै नयाँ योजना, प्रस्तुति वा सिर्जनात्मक काममा तपाईको प्रतिभा चम्किने सम्भावना छ। आफ्ना विचार स्पष्ट रूपमा राख्नुहोस्, तर अरूका सुझावलाई पनि सम्मानपूर्वक सुन्नुहोस्। आज प्रतिस्पर्धाभन्दा सहकार्यले तपाईलाई धेरै सफलता दिलाउन सक्छ।
तपाईको मौलिक सोचले वरिष्ठ वा ग्राहकको ध्यान आकर्षित गर्न सक्छ। स्वास्थ्यका दृष्टिले दिनभर सामाजिक गतिविधि वा धेरै कामका कारण मानसिक थकान महसुस हुन सक्छ। त्यसैले आफूलाई मनपर्ने गतिविधिमा केही समय बिताउनुहोस्। हल्का व्यायाम, संगीत सुन्ने, छोटो पैदल यात्रा गर्ने वा केही समय शान्त वातावरणमा बस्ने बानीले शरीर र मन दुवैलाई नयाँ ऊर्जा दिनेछ। पर्याप्त पानी र नियमित भोजनमा पनि ध्यान दिनु आवश्यक छ। यात्राको सम्भावना भए साथीभाइसँगको भेटघाट, कुनै कार्यक्रम, सृजनात्मक काम वा मनोरञ्जनका लागि छोटो यात्रा हुन सक्छ। यात्रा रमाइलो रहनेछ, तर समयको सही व्यवस्थापन गर्नुभयो भने अझ फलदायी हुनेछ। भाग्यले आज नयाँ चिनजान, निमन्त्रणा वा सहकार्यको अवसर मार्फत साथ दिन सक्छ। सामान्य जस्तो देखिने एउटा भेटले पनि भविष्यमा राम्रो सम्भावना खोल्न सक्छ। आफ्नो प्रतिभा लुकाउनुको सट्टा आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोस्। मीन राशि। आजको दिन घर परिवार, व्यक्तिगत जीवन र मानसिक शान्तिलाई प्राथमिकता दिने दिन बन्न सक्छ। घरको सानो काम, सरसफाई वा परिवारसँग बिताएको समयले पनि तपाईको मनलाई धेरै हल्का र सन्तुष्ट बनाउन सक्छ। अरूको भावना धेरै बोकेर हिँड्ने बानीलाई आज केही कम गर्ने प्रयास गर्नुहोस्। पहिले आफ्नो मन र वातावरणलाई व्यवस्थित बनाउँदा सम्बन्धहरू पनि स्वतः सहज बन्दै जानेछन्। कार्यक्षेत्रमा आज नियमित कामलाई व्यवस्थित गर्ने, अधुरा जिम्मेवारी पूरा गर्ने र आफ्नो कार्यतालिकालाई सुधार गर्ने अवसर मिल्नेछ। ठूलो कामभन्दा साना तर महत्त्वपूर्ण कामलाई प्राथमिकता दिनुभयो भने दिन धेरै सफल बन्न सक्छ। कार्यस्थल वा घरबाट काम गर्नेहरूका लागि पनि आजको दिन उत्पादनशील रहने सम्भावना छ। व्यवस्थित वातावरणले तपाईको एकाग्रता र कार्यक्षमता दुवै बढाउनेछ। स्वास्थ्यका दृष्टिले आज शरीरले आराम, पौष्टिक भोजन र शान्त वातावरणको आवश्यकता महसुस गर्न सक्छ। विशेष गरी पेट, निद्रा वा मानसिक थकानसँग सम्बन्धित सामान्य समस्या देखिन सक्छ। समयमै भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र आफ्नो वरिपरिको ठाउँ सफा तथा व्यवस्थित राख्नुहोस्। सानो परिवर्तनले पनि मन र शरीरमा ठूलो सकारात्मक प्रभाव पार्न सक्छ। यात्राको सम्भावना भए घरायसी काम, आवश्यक किनमेल, स्वास्थ्य वा कार्यालयसँग सम्बन्धित छोटो दूरीको यात्रा हुन सक्छ। यात्रा सरल र योजनाबद्ध राख्नुहोस्। अनावश्यक हतार नगर्नुभयो भने सबै काम सहज रूपमा सम्पन्न हुनेछ। भाग्यले आज दैनिक जीवनलाई सहज बनाउने साना अवसर मार्फत साथ दिनेछ। घरको कुनै अधुरो काम पूरा हुनु, परिवारबाट सहयोग मिल्नु वा आवश्यक वस्तु सही समयमा प्राप्त हुनु तपाईका लागि खुसीको कारण बन्न सक्छ। आजका साना उपलब्धिले नै ठूलो सन्तुष्टि दिनेछन्। आजको राशिफल यतिसम्म। याद राख्नुहोस्, ग्रह नक्षत्रले सम्भावनाको संकेत मात्र दिन्छन्, तर तपाईको सोच, कर्म र सही निर्णयले नै तपाईको भविष्य निर्माण गर्छ। यदि आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै दैनिक राशिफल प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्। तपाईको दिन शुभ, सफल र मंगलमय रहोस्। फेरि भोलि नयाँ राशिफलका साथ भेटौँला। धन्यवाद।